यो गाउँ अनि यो घर जहाँ एकजना वृद्ध बस्नुहुन्छ। काम गरेर खान उहाँको उमेरले दिएन। अशक्तताको कारण टाढा माग्न जान नसकेपछि दैनिक जसो एकै गाउँमा माग्न जानुहुन्छ। सबै मानिसमा मानवता कहाँ हुँदो रहेछ र? माग्न जाँदा कहीँ मिठो भोजन मिल्छ त कहीँ तितो वचन, कहीँ हाँसेर दिन्छन् त कहीँ टाढाबाट आएको देखेर नै ढोका ढ्यापढुप बन्द गर्छन्। यस्तै कथामा आधारित यस चलचित्रका कथा तथा पात्रहरू काल्पनिक छन्। कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ।
ओहो, आज त निकै अबेलासम्म पो निदाइएछ। घाम पनि उति माथिसम्म आएछन्। मालिक, मालिक, मालिक।
को हो? घरमा कोही हुन्न? मैले 20 रुपियाँ खाजाको लागि राखेको थिएँ, यो हजुर लिनुहोस्। 10 रुपियाँ।
होइन मालिक, यो त मालिकलाई चाहिएको नि।
किन र मैले दिएको लिनुहुन्न र?
मैले त्यसो भन्न खोजेको होइन बाबु। ईश्वरको सृष्टि पनि कति सुन्दर छ। पछि फेरि आउँछु। धेरै पढ्नुहोस्, ज्ञानी बन्नुहोस् है। मालिक, ढोक गरे मालिक। मालिक निसाब, म बिदा हुँ त मालिक।
बुहारी, मानु रोपे मुरी फल्छ भन्छन्, दानीलाई हानि कहिल्यै हुँदैन। गरिब गुरुबा आँगनमा आइसकेपछि एक मुठी दान गरन्।
आफूले कमाउनु पर्ने होइन क्यारे? जहिले पनि माग्न आउँछ, जहिले पनि माग्न आउँछ। यस्तालाई त काले लिएर जानु नि। चान्चुन पैसा छ कि भनेर भित्र रहन्छ। यी टक्क नोट त्यो थैलीमा यही राख। ल
जय होस् मालिक नि।
ल ल
ईश्वरले कल्याण गरून् मालिक। म बिदा भएँ।
ला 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 रु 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 रु।
बुहारी, साह्रै चिसो भयो, एक कप तातो चिया खुवाउनु।
बसाएर छु त यहाँ फुर्सद निकालेर एकछिन मेकअप गर्न बस्छ। खिच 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 खिच। रु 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 ला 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 ला। मेकअप गर्न लाग्छु, अलिकति फुर्सद निकालेर। कसले फोन गर्यो फेरि? ए बुढाले पो गरेर छन्। हेलो, के अरे नेपाल आउने हो र? हास हास, शुभ यात्रा है हजुर।
आउने भने हो बुहारी?
हो रे।
मालिक मालिक नि घरमा को हुनुहुन्छ? म माग्ने हो हजुर। मालिक जय होस् हजुर, कल्याण होस् हजुरहरूको।
बुवा, एकछिन बस्नु भएको भए त सेलरोटी पकाएको थिएँ, खाएर जानुहुन्थ्यो होला नि।
सधैँ खाइराखेको त हो नि हजुर, मेरो बाँच्ने आधार भनेकै हजुरहरू त हो नि। हजुर र भगवान बाहेक मेरो को छ र? हजुरलाई ईश्वरले कल्याण गरून् मालिक नि। जय होस्।
अब हिँड्न सकिन्न। अब यतै कतै घर खोजेर बास मागेर बस्नु पर्यो।
बुवा,
को
बुवा, म सहरबाट आएको, गुन्जनगर जानुपर्ने, केही बास बसौँ कि भनेर बुवा।
बाबु कस्तो घरमा बास माग्न आउनुभयो? म एउटा साधारण माग्ने हुँ हजुर। खानको लागि अन्नको धौधौ छ, सुत्नको लागि कपडाको धौधौ छ, र पनि साँझको बेलामा आएको पाहुना भगवान सर हुन्छ भन्छन्। दुःख सुख बसौँला,
बुवा, खानु पर्दैन, ओत मात्रै भए पुग्छ। हजुरले जीवन त यसरी काटिरहनु भएको छ भने म त एक रात।
बसौँ न हजुर। पाहुनालाई खुसी राख्नु त सबैको धर्म हो। बसौँ बसौँ।
हजुर।
मालिक, टाढाबाट आउनु भएको, थकाइ पनि लागेको होला। दुःखम सुखम भित्रै गएर आराम गरौँ। आउनुहोस्,
हुन्छ बुवा, थकाइ लागेको छ, जाउँ।
पाल्नुहोस् पाल्नुहोस् हजुर। यस्तै छ माग्नेको घर। साँझमा आएको पाहुनालाई एकसाथ पनि खुवाउन सकिनँ। झोलातिर पुगिन्छ कि हेर्नु पर्यो। ए सिल रहेछ नि झोला। बाबु बाबु,
के भयो बुवा?
म भाग्यमानी रहेछु बाबु, म भाग्यमानी रहेछु। मैले बाबुलाई खुवाउन पाएँ। हेर्नुहोस् त, झोलामा यति सेल रहेछ। लिऊ बाबु लिऊ।
बुवा, हजुर पनि खानुहोस् न है।
होइन बाबु, मैले त खाना खाएर बसेको थिएँ। टाढादेखि आउनु भएको पाहुना, हजुरलाई धेरै भोक लागेको छ, हजुरले खानुहोस्, हजुरले खानुहोस्।
हस् बुवा, म
म बिहानै 4-5 बजे नै जान्छु, फर्किँदाखेरि 7-8 पनि बज्न सक्छ। फेरि बुढो आएन भनेर जानु होला नि, नजानुहोस् है बाबु।
मेरो वचन भयो बुवा, म जाँदिनँ। हजुरको खाना खाएपछि मात्रै म जान्छु बुवा।
म धन्य भएँ हजुर, म धन्य भएँ। मालिक नि, दर्शन गरेँ मालिक नि।
बुवा, केही पो थियो कि?
मालिक नि, ईश्वरको कृपाले मेरो घरमा पनि हिजो पाहुना पाल्नुभयो। उहाँलाई मैले आज जसरी भए पनि चामलको भात र आलुको तरकारी खुवाउँछु अनि मात्रै जानु होला भनेर बाचा गरेको थिएँ। चामल त जसो तसो भयो, आलु र त्यसलाई पकाउने भुटुन चाहिँ भएन। के गर्ने होला मालिक नि?
ल हुन्छ बुवा।
हे ईश्वर, जय होस्, जय होस्। पाहुनाको अगाडि मैले मेरो बाचा पुरा गर्न पाएँ। हजुरको जय होस्, जय।
के गर्ने अब 20 रुपियाँ छ,
दारू खानुभन्दा बरु यही माग्नेलाई दिएर गइहाल। अरे बुढो त छैन, यो को छ रे? हिले छैन यार, मरेछ क्या? सान्दाईको पुछ्नु पर्यो। अरे सान्दाई, ए सान्दाई, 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 ओ सान्दाई, सान्दाई।
सुन्नु न दिदीबहिनीहरू, त्यहाँ त माग्ने घरमा मान्छे मरेछ होइन, जाउँ न हेर्नलाई।
जाउँ जाउँ, कहाँ जाउँ जाउँ।
त्यहाँ माग्ने बुढा घरमा।
भुटुन पनि भइगयो, अनि यही आलु पनि भइगयो, चामल पनि भइगयो। अब पाहुनालाई टन्न खुवाउने, खुसी बनाउने। पाहुना खुसी हुनु भनेको भगवान खुसी हुनुभयो।
बाजे, तपाईँको घरमा आएको पाहुना त मरेछ नि।
हे भगवान, मेरो घरमा बास बसेको पाहुनाको मेरै हातबाट मृत्यु। हे भगवान, यो तिमीले के पाप पकायो?
बाजे त त्यस्तो थियो, बाजे त त्यस्तो थियो, के भएर भयो? के भयो?
साहेब, यसमा मेरो केही दोष छैन साहेब, यसमा मेरो केही दोष छैन।
हजुर पर्नुहुन्छ नि, हजुरको घरमा मृत्यु भएको छ।
यो सब सपना भइदिए पनि हुन्थ्यो। कसरी भयो भगवान, तिमी नै छौ सत्य र असत्य छुट्याउने, मेरो केही गल्ती छैन।
बाजे उठ्नुहोस्, सही सही कुरा गर्नुहोस्, सत्य र तथ्य कुरा हामी पत्ता लगाएरै छोड्छौँ। बुवा, तपाईँले के खान दिनुभएको थियो?
मागेर लिएर आएको सेल थियो, मैले त्यति दुईटा सेल दिएको हजुर, अरू मैले केही दिन सकेको थिइनँ।
बाजे, तपाईँलाई सेल, यो सेल कसले दियो? सम्झिनुहोस् बाजे, सम्झिनुहोस्,
म माग्नेलाई कसले दियो कसले हजुर, मलाई केही सम्झना छैन, मलाई केही सम्झना छैन।
नत्र तपाईँ फस्नुहुन्छ नि, सम्झिनुहोस्।
नत्र तपाईँलाई लिएर जान्छौँ हामी।
आज त हाम्रो घरतिर हेर्दै नहेरिकन हिँड्यौ त।
सधैँ आइरहेको हो नि मालिक नि।
त्यसो भनेर हुन्छ? आज चाहिँ झन् खुसी मनले दिन्छु भने त। लिनुहोस् बाजे सेल छ है यति। आज मेरो उहाँ आउने रे।
ईश्वरले हजुरहरूलाई सधैँ यस्तै खुसी राखुन्। मलाई केही सम्झना छैन हजुर,
सम्झेर सोचेर भन्नुहोस् त, नत्र तपाईँ पर्नुहुन्छ। तपाईँ त हामीलाई राम्रो मान्छे लाग्थ्यो बाजे।
मलाई केही सम्झना छैन मालिक, मलाई केही सम्झना छैन।
होइन, कसलाई के भएछ मन्जरी?
खै बाजेकोमा को बास बस्न आए?
मैले यो के गरेँ? आफ्नै हातले आफ्नो सिन्दुर पुछेँ। मैले आफ्नै हातले आफ्नो लोग्नेलाई मारे। मैले सेलमा बिकालेर दिएँ माग्नलाई, तिनै पछि माग्न आयो भनेर। आज आफ्नै श्रीमानको यस्तो हालत भयो।
शान्ताई, हामीले अपराधी पत्ता लगाइसक्यौँ, अब हामी अगाडि बढ्छौँ।
तिमी लास सम्हाल, म अपराधीलाई भेट्न।
हिँड केटा।
अपराधी त पत्ता लगायो नि छोरो नि है बाजे, निर्दोषी त कहाँ पर्छ र?
हजुरले ठिक भन्नुभयो मालिक, ठिक भन्नुभयो।
आउनुहोस्।